Hello everyone, welcome back to my YouTube channel. म तपाईहरुकै अनसोल्ड सुमिरजङ थापा। सो च्यानलमा नयाँ छन् प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो फुल भिडियो हेरेर साथ दिनु होला भन्दै मेरो अर्को युट्युब च्यानल पनि छ सुमिर स्पोर्ट्स भनेर। सो त्यो च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। सुमिर स्पोर्ट्स भनेर हान्नुभयो भने चाहिँ टपमै ट्याक्कै मेरो फोटो आउँछ हैन, ट्याक्क लाएर मेरो फोटो राखेको छु। ट्याक्क त्यो च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ आज बिहान बिहानै ट्याक्क गणेश भाइको घर आएको छु हैन। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ किन आएको भने यत्तिकै मेरो चाहिँ हिजो चलेको थिएन युट्युब हैन। सो त्यही भएर चाहिँ हिजो भ्लग आएन। हिजो अस्ति बेलुकाबाट चलेको थिएन, त्यही भएर यहाँ भ्लग आएन, एक दिन भ्लग आएन भनौँ। सो चलेको थिएन अनि बिहान चलाएको यसो विचार गरेको ठ्याक्क ड्याङ्गै चल्यो। अनि अपलोड गर्न चाहिँ टाइम लाग्छ मेरो, फेरि 40-50 मिनटको हुन्छ एउटा भिडियो, 3-4 घन्टा लाग्छ हैन। सो त्यही भएर चाहिँ म घर बस्न एक्लै झ्याउला चाहिँ म गणेश भाइ घर यसो टाइम पास गइदिउँ न भनेर अनि भ्लग पनि अपलोड हुन्छ त्यति बेलासम्म भनेर चाहिँ यसो ठ्याक्क आइदिएको। अहिले पनि यो मैले भ्लग गर्दैछु, अहिले चाहिँ भ्लग अपलोड पनि हुँदैछ है ट्याक्क लगाएर। अब लगभग 15-20 मिनटमा अपलोड हुन्छ, त्यति टाइम देखाएको छ। ट्याक्क लगाएर यता छु म चाहिँ, गणेश भाइ चाहिँ यहाँ छ, म यता छु, म ट्याक्क यहाँ बसिरहेको छु गाइज। घाम पनि लागिरहेको छ अलिअलि, सो त्यही अलिअलि गरिम गरिम भइरह। ट्याक्क गणेश भाइले चाहिँ यहाँ दुध सुध हान्दैछ होइन, बनाउँदैछ भने गणेश भाइ अब एकछिनपछि चाहिँ स्कुल जान्छ। सो ट्याक्क लगाएर यही गाइज यस्तै छ, के गर्ने गाह्रो छ गाह्रो छ गाह्रो छ। यो सरकारले नि यार के के गरे यार, भ्लग अब युट्युब सोसियल मिडियाहरू बन्द गरिदिएर झन् के गरे यार, त्यस्तो हुनु भएन क्या यार होइन। यो चोर सरकारहरू होइन, सबैजनाले यो विषयमा चाहिँ सबैजनाले ऊ हानौँ होइन, ट्याक्क लगाएर यो सामाजिक सञ्जाल विषयमा सबैजनाले खोल्नुपर्छ भनेर चाहिँ एकजुट भएर चाहिँ ट्याक्क होइन सबैजनाले सपोर्ट गर्नुपर्छ। ट्याक्क लगाएर मेरो चलेको थिएन, केही पनि चलेको थिएन कि मेरो चाहिँ चलेको थिएन। अनि आज यसो हेरेको, यसो मैले पहिला त युट्युब स्टुडियो खोलेँ अनि यसो हेरेको अनि ट्याक्कै खोलिदिएर आएँ कि। अनि त्यही भएर चाहिँ ड्याङ्गै एडिट गरेर राखेको थिएँ मैले चाहिँ भ्लग होइन अस्तिको, ट्याक्क लगाएर अपलोड गरिदिएको बिहान। सो त्यही हो, आज दिउँसो चाहिँ भ्लग आउँछ ट्याक्कै 1:30 बजे चाहिँ ट्याक्क अपलोड हान्दैछु मैले। त्यही हो त गाइज, ट्याक्क लाएर म चाहिँ गणेश भाइ घरतिर ट्याक्क गीत नबजान भाइ यार, सानो बजा यार, अहिले कपिराइट लाग्यो भने यहाँ बर्बाद छ फेरि युट्युबको रुल्स होइन। ट्याक्क गोठमा चाहिँ आइएछ टक्क लाएर गणेश भाइको फेरि यस्तो छ होइन। यो चाहिँ बिजुलीको पोल ट्याक्क लाएर यस्तो छ है गाइजहरू, ट्याक्क लाएर म चाहिँ यता छु। ल एकछिनपछि भेटौँला, अब बाटोमा के के हुन्छ कसो हुन्छ होइन, गइन्छ अब। सो त्यो एकछिनपछि ठ्याक्कै हामी भेटौँला। राइट गाइज, अल राइट, ल हामी चाहिँ अब लाग्यौँ, म चाहिँ घरतिर, गणेश भाइ अब कतातिर हुन्छ होइन, स्कुलतिर। सो ट्याक्क ल खै त मोबाइल, म चाहिँ गणेश भाइ घरबाट हिँडेँ। अब चाहिँ म यो डरै पुलिन्छु यहाँको बाटो ट्याक्क लगाएर गइन्छ। सो त्यही हो, घाम लागिरहेको मस्त लगाएर
कुशलले साँच्ची भनेको गफ अचम्म पऱ्यो म।
जाने फेरि नेत्र घर होला नि, कति गरिरहेको।
ल म चाहिँ अब टाढा टाढा जान्छु, भाइ चाहिँ गइसक्यो तलतिर ठिक्क लगाएर। त्यो छेउ माहौल होइन। सो सबैजनाले मेरो युट्युब च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु होला गाइज, फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु होइन। मेरो चाहिँ टोटल्ली केही पनि चलेको थिएन, युट्युब खोलिँदै खोलिएकै थिएन अस्ति रातिबाट, हिजो दिनभरि खोलिएन। अनि आज बिहान यसो विचार गरेको त ड्याङ्गै खोलिदिइरह्यो कि होइन ल। अनि खोल्ने बित्तिकै यसो ड्याङ्गै अपलोड गर्दै अपलोड भइसकेको छ। मैले चाहिँ अनलिस्टमा राखेको छु, अब त्यसमा चाहिँ पब्लिक गर्न मात्रै बाँकी छ। थम्बनेल बनाउनु पऱ्यो अब घर गएर, थम्बनेलको लागि पनि रेडी छ फोटोसोटो ट्याक्क त्यहाँ अब के के लेखेर चाहिँ म थम्बनेल बनाउँछु, अपलोड हान्छु। अनि एकछिन बस्छु, एक घन्टा जति बस्छु लगभग मोटरसाइकल गर्ने घरमा। यस्तो छ माहौल, घाम लागिरह्यो गाइजहरू यतातिर त यस्तोको त्यही हो। च्यानलमा नभए प्लिज सब्सक्राइब गरिदिनु होला है सबैजनाले, नगरेको साथीहरूले प्लिज सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। मेरो युट्युब च्यानलको भिडियोहरू चाहिँ नहेरिकन सब्सक्राइब नगरिकन हेर्नुभएको छ मेरो भ्लगहरू भिडियोहरू। सो सबैजनाले कृपया सब्सक्राइब चाहिँ हानिदिनु होला भन्न चाहन्छु। थाकियो लास्ट है त। ल साथीहरू, म चाहिँ तलतिर लागेँ होइन, दिनभरि बस्यो, अब भ्लग पनि अपलोड गर्दै आज चाहिँ युट्युब खोले। सो ट्याक्क लगाएर बल खेल्न जाँदैछौँ हामी चाहिँ ट्याक्क लगाएर है त साथीहरू। अब बाटो बाटै भेट्दै जानुपर्छ हामी। सो त्यही है त साथीहरू, ट्याक्क त चाहिँ चनेतिर निस्किनु लाग्यो ट्याक्क है त। पानी पर्ला जस्तो पनि भएको छ मौसम, के हुन्छ हेरौँ, let's see.
आफ्नो वेस्ट पनि होइन
सबलाई भरमा बन्दुक दिनु।
आमाको जस्तोको ल्यायो हुन्छ क्या, 2000 3000को भए भइहाल्यो।
1500को नि ल।
अब दसैँको टाइममा त ऊ पनि हुन्छ, डिस्काउन्ट पनि हुन्छ होइन।
दसैँको
दसैँ भने 5-10 दिन अगाडि आउँछ।
दसैँ लगाइदिए त अब।
अब त लगाइ त आयो नि,
दसैँ लाग्यो भने उता मामाघर जानुपर्छ।
दसैँको लागि अफर आइरह।
रौसीहरू
त्यसो गरी आउनु सस्तो माल भनिआएको त होइन।
छैन
होइन नभएकै त्यही हो।
ए मान्छे मेरो ल खानु ल।
हो क्या के माथि पनि छैन अरू खै नि। त्यहाँ मैले सोधेको थिएँ त्यही माथि
कहाँ माथि देउवाको घर
तेरो मामा कहाँ
यही भ्याइयो यार यिनीहरू।
हिजो कहिले अस्ति होइन ल्याएको?
हिजो मेरो एउटा राति भ्याइयो,
म खाएन
आफ्नो चाहिँ भित्र हालेको मेरो चाहिँ साइडमा हालिदियो, देख्दै जान्छ। यहाँबाट उहाँ पुग्दा त वरिपरि
मैले एकै फोक खाएँ।
यस्तो खुसी बस्नु सक्छ। हिजो त ड्याम ल्याएको मान्छेहरू
गलेर हो कि त
पाले भनौँ
के
ढाड दुख्छ कि म ओह्रालो झर्दा उकालो खास दुख्दैन।
म त बुढी पनि छैन त पम्प लाउनु पऱ्यो।
पम्पे लगायो भने त खतम हुन्छ।
8-10 हो, 8-10 ल्यायो भने दुईवटा छोरा पाउनु
के
8-10 सयकोमा त यो डब्बा दुई डब्बा भर्नु
राम्रो तर्क छ। अनि भारी बोक्दा उ गर्दाखेरि केही दुख्दैन यार,
काम त बेसी पश्चिममा गएको उड्यो
हिँड्दा दुख्छ मलाई।
ढुकुरको फुल कसले फालिदियो बेटा?
कस्तो
ढुकुरको फुल
त्यहाँको
तर्पोलिन फेरि छ कि
हो भने हो मलाई देखाएको।
केटाहरूले फाल्यो।
त्यो अन्डा
छैन
त्यो त बुढो भएर बसेको थिएँ अस्ति के त्यो पुछाइबारीको
हजुर
छैन क्या। मैले अस्ति हेरेँ थियो पहिला, मैले दुई तिन पालि हेरेँ, अहिले माला हेरेर डराउने म नदेखे चाहिँ गएर सुट्टो दुध लिँदै जाने गरेको थिएँ, किन उडाउनु पऱ्यो बिचरा बसिरहोस् भने।
पहिला थियो। के
त्यो अस्ति गएर हेरेको त छैन।
मैले बच्चा ल्याएर पाल्न भनेको थिएँ,
मैले पनि कोर्की बनाउँछु र ल्याएर पाल्नु पऱ्यो।
त्यो डाङ्ग्रे पालो हो क्या डाङ्ग्रे
मैले देखेको थिएँ आएको छैन।
त्यो
फोटो मैले देखेँ। ए
जहाँ बाबा
देखेँ मैले बच्चा डरेको देखेँ।
बस्नु
ओथारा बसेको मैले नि ओथारै बसेको
आएर केटाहरू पनि छ ढुकुरको
मैले त हाम्रो घरभित्र बनाएको आफैले ओथारो राखेको भुक्दा
दुइटै ठुल्ठो हुन्छ नि त्यसो भने। ल त चाहिँ नयाँ कोर्की ल्याएर
ढुकुर कुरै गर्दैन किन
यहाँ छ अगाडि छैन।
ढुकुर दिउँसो भर्खर हानेर आएको ढुकुर कुर्ने भोलि त्यही हुन्छ थाहा गरेर मस्त हानेर आएको सिक्ने मान्छे भक्कले हो नि।
तपाईँले सुनाएपछि सुन्नुहुन्नले सुन्दैन।
के हो
नुहाएर आएको
अरूलाई?
12 लाख
मान्छे
धेरै डराएर चाप गसी
मलाई लास्टै डर लाग्छ।
म भाइ गर्ने कि
मरिगयो यो त ऊ हो
बाहिर गएको क्या भैँसी बाहिर।
बल्ल भेटी।
ट्याक्क लगाएर हामी चाहिँ छौँ। केटाहरू नभएको अवस्था। ट्याक्क लगाएर नेपाल हाँसेको कति राम्रो यहाँ बिरालो बच्चा आयो क्या, ट्याक्क कुकुर बिरालो बच्चा ट्याक्क होइन। दामी त्यो भ्यूहरू फेरि यस्तो देखिन्छ। केटाहरू हिँड्नु बल खेल्न सो यति बसिरहेको छु म चाहिँ। केटाहरू सब बाहिर बाहिर गएर रहेछ आज। तिमी नपुग्ने भयो अनि गिरनमा पनि गएको छैन हामी चाहिँ। सो त्यही हो, एकछिन बस्ने घर जाने त लगभग होइन, त्यस्तै लागिरह मलाई चाहिँ। डेन्जर चाहिँ नेपाल हाँसेको हेर्न खतरा राम्रो खालको बिरालो बच्चा। ट्याक्क ल प्रतिशलामा बसिरहेको छु म चाहिँ। गाह्रो छु। खतरा कसले रङ लगाइदिएको टाउको प्यालो प्यालो छ। नेपाल हाँसेको टक्कै त ल गाइज, म चाहिँ ट्याक्क लगाएर यहाँ माथि आएको छु होइन। ट्याक्क लगाएर यहाँ माथि टक्क भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। डेन्जर देखिन्छ होइन। र यस्तो छ माहौल रहेको चाहिँ। माथि चाहिँ म चाहिँ फेरि टिकटक बनाउनु पर्ला जस्तो छ एउटा दुइटा, त्यसपछि लाग्नु पर्ला जस्तो छ। यस्तो सो च्यानलमा जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु ल प्लिज, सबैजनाले सपोर्ट गर्नु पऱ्यो। सो सबैजनाले सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है त गाइज, प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र फुल भिडियो हेरेर साथ दिनु होला लाएर। सो त्यही हो। त्यो चाहिँ बादल अलिअलि लाख कुहिरो हुस्सो चाहिँ होइन, सेखामको डाँडामा ठ्याक्क सेतो सेतो तपाईँहरूले देख्न सक्नुहुन्छ है त गाइज।
बानमा स्कुल गएर उनीहरूले ल्याउँछ थोने थोने गेट लाएर थोने लगिदिनु आफू कहाँ कहाँ को छन् त
के हो खै को को खाने नि सधैँ पानी त लिर्छ नि, यहाँ त लिर्छ नि,
कहाँ माथि डाँडा लानु कोही हुन्न तिमीलाई।
अस्मिता लिर्छ नि, सधैँ बानगाम पुरा पनि लिएर आउने हो। गोफले गोरु कि फेरि तेरो घर त खतरा हाँस्छ कि हो
10-12 वटा छ।
छ खा खाइनस्
एउटा खाएको हजुर भाले अस्ति
कहिले भाले पोथी छ के दिन्छस् त त्यसलाई खान
गु
तैँले हगेर त्यही भएर पग्ला पग्ला हुने रहेछ भने यो जस्तै यार। खतरा हाँस्छ कि गोफले घर फेरि यही हो घाँस ट्याक्क आहा। भले केटाहरू भएन यार, आज घरतिर फर्किने अवस्था आइसक्यो।
खोलामा गएको छैन।
अघि त गएनस्, जानुपर्छ नि त्यतै चराउन जेउदी खोलातिर। भोलि हो कि होइन स्कुल?
थाहा छैन।
भोलि पनि छुट्टी भइदियो हुन्थ्यो बा।
आज मरे भोलि छुट्टी हुन्छ।
आज म रहेन आज
आज होइन
हो
भए पनि मर्छ अहिले।
हो र अहिले तँलाई भएर मर्छ अब गोफले।